सो हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम धेरै सन्चै छौँ। आज चाहिँ हामी कहाँ छौँ भन्दाखेरि तपाईँहरूलाई फर्स्टमा देखाउन चाहन्छु होइन। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले चाँजु खोला पुल भनेर लेखिएको छ पुलमा चाहिँ होइन। यो भ्यू देख्न सक्नुहुन्छ। यो चाहिँ कहाँ भन्नुहुन्छ भन्दाखेरि चाहिँ चुलाचुली इलाम छत्रे गाउँ र देउराली बिचमा रहेको भाइरल पुल भनेर चिनिन्छ। अहिले मम्मी पनि आउनुहुन्छ। आज हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ देउरालीमा एकदमै धेरै मिठो थुक्पा पाउँछ, एकदमै मिठो पाउँछ भनेर धेरैजनाले गुणगान गर्नुहुन्छ। हाम्रो गाउँकोले चाहिँ एकदम बवाल पाउँछ अरे। अब दमक त फेमस भइगयो, गाउँठाउँमा त्यत्तिको राम्रो थुक्पा पाउनु भनेको त राम्रो कुरा हो भनेर मम्मी र म पनि आज ट्राई गर्न जाँदैछौँ। त्यहाँको अब जाडो महिनामा थुक्पाको सुप फेरि एकदम मनपर्छ हामीलाई। थुक्पा चाहिँ मेरो फेभरेट हो होइन। बजारतिर पनि मोमो चाउमिन खाँदाखेरि अरूले म चाहिँ थुक्पै खान्छु। थुक्पाको सुप धरी नछोड्ने मान्छे। कस्तो चाहिँ हुँदो रहेछ त गाउँठाउँमा बनेको थुक्पा? मम्मीको फेभरेट चाहिँ मोमो। मम्मीको चाहिँ मोमो अरे, तर त्यहाँ मोमो त पाउँदैन। ए त आइपुग्नु भयो हाम्रो मिस्त्री। कति पर्ख्यौँ हामीले? तपाईँ कहाँ हुनुहुन्थ्यो? हामीले फोन गर्दा नडाडी भन्नु त।
भाइरल चोकमा।
आम्मा, म भाइरल चोकमा।
भाइरल चोकदेखि आएर नानीलाई लुगा फेरेर झरेको। कहाँ थियो त्यतिखेर?
माथि गोलेगाउँबाट फोन गरेको। 5 मिनट जति भयो होला। ल हाम्रो मिस्त्री चाहिँ आइपुग्नु भयो, यहाँ थोरै काम छ होइन, अनि अझै हामी जानेछौँ। ल सो फाइनली हामी चाहिँ आइसक्यौँ होइन होटलमा। अनि अब चाहिँ टेस्ट लिनेवाला छौँ, के कस्तो हुन्छ हेर्दै जानु होला। तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो ठाउँ चाहिँ कहाँ हो भन्दाखेरि ठ्याक्कै म लोकेसन पनि दिँदैछु होइन।
यो चाहिँ देउराली चोक भन्छ, चुलाचुली देउराली चोक होइन। अनि यहाँ बाटो देख्न सक्नुहुन्छ तपाईँहरूले। यताबाट चाहिँ छत्रे गाउँ पेल्टीमारी कमल पुग्छ, यताबाट चाहिँ मङ्गलसिद्धि दोभान जान्छ, यताबाट पनि दमक पुग्छ होइन। यो चार बाटो बिचमा रहेको चोकलाई देउराली भन्छ। अनि यसको अगाडि ठ्याक्कै होइन यो चार बाटोमै देउराली चोक भनेर चाहिँ लेखेको छ। अनि यही ठाउँमा चाहिँ हो यो होटल। फाइनली हाम्रो थुक्पा पनि आइसक्यो। हेर्दै खाम खाम लाग्दो कस्तो जाडो महिनामा सट्टसँगले होइन। अब एकचोटि ट्राई गरौँ है त कस्तो छ भन्ने कुरा चाहिँ अनि मात्रै थाहा हुन्छ। तपाईँहरू पनि आउन सक्नुहुनेछ, एकदम बबाल लाग्यो मलाई चाहिँ हेर्दै।
च्यापचुप अब चाहिँ सुप मात्रै बाँकी रह्यो। एकदम मिठो लाग्यो, एकदम बबाल लाग्यो होइन। भोकको बेला जाडोमा सुप पनि मम्मीले त छोड्नु भएन, सुप कि सुप सिद्धो सुप। ल सुप पनि सकिने लागेको छैन मम्मीको, एउटा एक्सट्रिम पनि फिनिस्ड भयो अनि सकियो नि त। के भन्छ अरे यो धेरै ढकार आउँदैछ मम्मीको। अनि यति चाहिँ सकिनँ मैले, जाडो त छ एकदम जाडो, खाँदा त राम्रै हुने हो, एकदम मिठो छ। सक्यो, मिठो लाग्यो। ल मम्मीले चाहिँ चारलाप चिलिपै पारिदिनु भयो, एकदम राम्रो रहेछ होइन, बवाल बन्छ। घर पनि लानुपर्ने चाहिँ हामीले चाहिँ कान्छीको लागि मगाएको छौँ। अब पर्खिरहेको छौँ, 10-15 मिनट चाहिँ लाग्छ होला होइन, लगिदिनु पऱ्यो नि त कान्छीलाई पनि। सोह्र कस्तो भएको धेरै पिरो खाएर। फाइनली हामी पनि अब बाटो लागिसक्यौँ होइन हजुरहरू, चट्टसँगले खाइयो। यसमा चाहिँ के छ भन्दाखेरि अब कान्छीलाई पनि थुक्पा एकदम धेरै मनपर्छ। तातो तातो सुप कान्छीलाई चाहिँ यो बेला खुवाउनु पर्छ अरे धेरै मम्मीले भन्नुभएको, त्यही भएर मम्मीले चाहिँ कान्छीको लागि यहाँ स्पेसल थुक्पा प्लस अनि चाउचाउ पनि छ होइन। चाउचाउ चाहिँ भाइहरूको लागि हो, अनि भाइहरूको लागि चाउचाउ पनि यहाँ मम्मीले रेडी पार्नु भएको छ। हामी भाइरल पुल आइसक्यौँ। यो ठाउँमा टिकटक बनाउने मान्छेहरू यति धेरै हुन्छ, यति धेरै हुन्छ, दिनमा टुटेको टुट्दै टुट्दैन होइन। यो देउराली फुटबल ग्राउन्ड प्र्याक्टिस भइरहेछ, ट्रेनिङ भइरहेछ देउरालीको टिमको होइन। यहाँ चाहिँ हामी पनि कहिलेकाहीँ आउँछौँ। थुक्पा चाहिँ एकदम बबाल लाग्यो हामीलाई देउरालीमा। चट्ट सुँगुरको मासु माथिबाट हालेपछि त होइन आँखा नदेखी खाइयो नि हौ, झ्याम्की झ्याम आँखा नदेखी भोकको बेला पिल्सिरहेछ माथि यो जिब्रोदेखि माथिल्लोपट्टिको यो छालाहरू पिल्सिरहेछ। तातोको तातै बजाइदिएको हामीले चाहिँ दुईजनाले, आमा र मैले। अब चाहिँ साइकलको गति यस्तो छ, जानुपर्ने चाहिँ हामी यो पुल कटेर माथि यो धान सान काटेर हरियो थियो। अब त पहेँलो। यहाँ त केही छर्दैन कि नि मामा, यताकोले तोरीहरू छर्दैन कि हो नि यतातिर? यता पनि एकैचोटि धान होला होइन अर्को साल। अब चाहिँ यहाँबाट हामी घर पुग्ने बित्तिकै अनि सुप सेलियो भने कान्छीले फेरि तातो तातै खानु खोज्छ। अब कान्छीको लागि चाहिँ मम्मीले कुदेर थुक्पा निस्किन्छ है, धेरै नकुद्नु। अनि कान्छीलाई पनि हामी तातो तातो थुक्पा लगेर जाँदैछौँ। कान्छीलाई पनि ल्याउँथ्यौँ होइन, तर कान्छी अहिले हिँड्नु सक्दैन नि त, भुँडी ठुलो छ कान्छीको, त्यही भएर कान्छीलाई हिँड्नु पनि एकदम गाह्रो हुन्छ अरे, त्यो सक्दैन पनि क्या कान्छी धेरै हिँड्यो भने थाक्छ। त्यही भएर कान्छीले चाहिँ नसक्ने भएको कारणले गर्दा हामीले ल्याएनौँ साइकलमा। त्यसमाथि पनि अनि थचक थचक हुन्छ नि त, त्यही भएर मम्मी र म मात्रै आएको, कान्छीले चाहिँ हिँड्नु नसक्ने अवस्था भएको छ। त्यही भएर चाहिँ हामी आमा छोरा मात्रै आइदिएको, कान्छीलाई चाहिँ घरमै लगिदिएको छौँ।
कान्छीले पर्खिरह होला, आशै आशमा बसिरहेछ। हामी अब जाउँ मामा चढेर लु, अब कुदाउँछु म ल, डाइरेक्ट घरमा भेट्नेछौँ है हजुरहरू। म चाहिँ फाइनली घर आइसकेँ होइन। कान्छी चाहिँ के गर्दैछ हेरौँ। मम्मी चाहिँ माथि नै बस्नुभयो सब्जी ल्याउने भनेर। ओइ कान्छी इधर बाहिर आउनुहोस् त, खाना सब्जी पाक्यो? खाना सब्जी पाको? खोइ कहाँ छ हौ तिमी? यता आउन ल। मम्मी माथि बस्नुभयो, साग लिएर आउनुहुन्छ अरे।
यो चाहिँ के हो? ए
के छ तिमीलाई किन नलागेको मैले उता भन त? साइकलमा बस्दाखेरि गाह्रो हुन्छ होइन, किनभने कान्छी अहिले हिँड्नु नसक्ने अवस्थामा छ। हिँड्नु त मन लाग्छ होला नि, तर के गर्नु।
धेरै छ त यहाँ त, धेरै छ त।
हाँ धेरै त अनि त्यहाँ हेर न के को मासु छ, तिमीलाई मनपर्ने मासु के को?
मलाई त खै मलाई के सबै मनपर्छ।
जानु त मन लागेको थियो नि तिमीलाई पनि,
अनि रिस उठेर एकछिन त
र रेला नाटक नगरी भन।
हो साँच्चै जानु मन लागेको थियो, जानु मन लागिरहेको थियो नि त।
हामी गइहाल्यो चाहिँ रिस उठ्यो, अनि किन नभनेको त? तिमी आफै हिँड्नु नसक्ने, साइकलमा पेट दुख्छ हिँड्दाखेरि भनेको होइन, साइकलमा चढ्दा।
यस
ए हामी गइहाल्यो चाहिँ तिमीलाई रिस उठ्यो, अनि
होइन हौ, जानु मन लागिरहेको थियो तर के गर्नु भनेर नि।
तर के गर्नु, के भयो त अन्तिममा? के पाक्दैछ हेरौँ ल, खाइहाल तातो तातो। यो चाहिँ बुवाको लागि खाजा हो होइन, 5 बजिसक्यो, कुन खालको खाजा हो यो बेला। ल कति लगिदिनु पर्ने हो? फाइनली यो चाहिँ बुवाको लागि खाजा हो होइन, टक्कसँगले। बुवाले चाहिँ एकदम धेरै मन पराउनुहुन्छ नि त सिम्बली। हामीले चाहिँ थुक्पा सुक्पा बजायौँ चट्टसँगले। यहाँ हुनुहुन्छ बुवा चाहिँ। ल यी खोर्सानी पनि रहेछ, अझै छ ल्याइदिनु खोर्सानी। खोर्सानी चाहिँ त्यति नै छ है। ल आउँदैछु है, आउँदैछु म पनि। बल खेल्नु सुरु भइसकेछ पर चाहिँ होइन, हामी चाहिँ ढिलायौँ नि त, त्यही कारणले गर्दा अब खेल्नु जानु पनि पाइएला जस्तो छैन, खेलिँदैन पनि आज, हात खुट्टा बिगार्नु छैन। आमा त साग सब्जी ल्याउनु भयो आशिषहरूको फेरि होइन, त्यो सेली जान्छ त बाबु। आमा तातो तातो फेभरेट खानु पाउँदाखेरि यो बेला एकदम मन लाग्छ होला नि त खानु होइन यस्तो।
अब चाहिँ
अबदेखि चाहिँ खानु मन लाग्छ एकदम।
निस्किने बेलामा।
अहिले त खानु मन लागेको कुराहरू सकेसम्म खुवाउनु पर्ने अरे, नत्र भनेपछि राले हुन्छ अरे, राले। उफ त्यहाँ हेरौँ क्या कता जाँदैछ त्यो। ओइ हेलो, तेरो माउ खोइ? कस्तो आगो ताप्ने बानी भइसकेछ है हाम्रो बाख्रा पठा, जन्मेको 3 दिन भयो होला नि यो।
अनि बिचरा माउले माया गर्दैन।
माउले माया गर्दैन? यसको माउ खोइ? आगो ताप्दैछस्? खाना पनि कान्छीले चट्ट पकाइसकेको रहेछ। अनि सब्जी त कान्छी के हो यसमा?
चना मटर
चना मटर अन्ली भन्छ।
अन्ली
ह्याप्पी त छौ नि त, जानु नपाए नि त रिस उठिरहेछ नि त।
छैन,
के गर्नु त कान्छी, अब खाना सब्जी पनि पाक्दै रहेछ। अब यो बेला हिँड्नु पनि हुँदैन अरे धेरै होइन, अनि त्यही भएर पनि हो नि त, नत्र भने लाने मन त नभएको कहाँ हो र।
त्यही भएर त
अनि साइकलमा त्यो पनि ग्राभेल बाटो हाम्रो गाउँमा चाहिँ कस्तो छ भने चुलाचुली मध्येमा सबैभन्दा कम विकास भएको चाहिँ हाम्रो छत्रे गाउँै जस्तो लाग्छ त्यो उहाँ परको ग्राभेल बाटो देख्दाखेरि यत्रो यत्रो ढुङ्गा छ कहाँ, साइकलहरू नै उछिटाइ पठाउँछ हौ कहाँ हो कहाँ।
साइकल
मान्छेको चाहिँ यस्तो भएछ है यो, किनभने उयो घोलिएको छ नि त, त्यही भएर अर्कै देखिरहेको छ यो चाहिँ। तर पनि खाइन्छ स्वादिष्ट तरिकाले।
खाइन्छ होइन।
ल एकचोटि टेस्ट गरेर भन त कस्तो लाग्यो, तिमी आफै सोच। ल यत्तिकोमा
मेरो मासु देखिएन अन्तिममा।
मासु देखिएन? मासु किन देखिँदैन, पोखाउँछ है।
ए यहाँ रहेछ।
ल
ल फर्स्ट बाइट लाउ, उयो नै काँटै भएन।
दामी याम्मी
बाई बाई।
बब्बल लागेछ कान्छीलाई पनि। ल यस्तो छ होला होला चाहिँ यसको मासु खोजेर खाऊ, यसको मासु अझै होला ल कता। फाइनली अब चाहिँ सबै कुराहरू फिनिस भइसक्यो होइन, पुगेर पनि आइसक्यौँ। अनि घर पनि आइपुगेर पनि अब यहाँ सबै थोक भइसक्यो। अब चाहिँ रात पनि पऱ्यो, घाम डुबीको 5 बजिसक्यो होइन। तपाईँहरू पनि त्यो ठाउँ गएर यसो ट्राई गर्न सक्नुहुनेछ, एकदम बबाल हुन्छ है। अनि एकदम बबाल हुन्छ त्यहाँ चाहिँ, दामी लाग्यो हामीलाई चाहिँ। त्यही हो। अनि आज मम्मीसँग गइयो। हाँ उफ त्यो प्लास्टिकमा कान्छी त्यो कहाँ राखेको छौ? चाउचाउ भाइलाई देऊ त, एउटा मन्जितलाई राख्दै एउटा तँ खाइ, तिमीलाई चाहिँ चाउचाउ नै ल्याइदिएको। त्यही हो हजुरहरू, के गर्नु र। अनि तपाईँहरू पनि अब कान्छीलाई चाहिँ लान सकिएन किनभने अब त्यस्तै छ, मम्मी र म गयौँ, खायौँ, मिठो लाग्यो, कान्छीलाई पनि ल्याइदियौँ। अनि त्यही हो आजको भ्लगहरू त्यस्तै त्यस्तै जाँदा जाँदा जाँदै पुलबाट सुरु गरिदिएको होइन। अनि आजको भ्लग त्यति राम्रो भएन, अब भोलिको दिन राम्रो होला नि त भनेर आशै आशमा बितिरहेको छ जिन्दगी होइन। आजभन्दा चाहिँ अलिक भोलि चाहिँ राम्रो बनाएर ल्याउने प्रयास गर्नेछु भोलि। मनमा लागेको कुराहरू सरर छोड्नु सक्नुहुनेछ, कमेन्ट बक्स खुल्ला छ। अनि मनमा लागेको कुराहरू होइन, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिदिनु होला भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हजुर रात पनि पऱ्यो, हस् त धन्यवाद, खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला, सेफ हुनु होला, एकदम जाडो महिना भइरहेछ होइन। आजलाई चाहिँ बिदा हुन चाहन्छौँ है त, हस् त धन्यवाद, छोटो भ्लग भयो, बाई बाई।